पर्पल देखेछ हौ नक्कली। खै हेरौँ, पर्पल देखेको छैन। आज दिदीबहिनी हामी यो स्तूपा मन्दिरमा आएको छौँ। दुईजना दिदीबहिनी घुम्दै घुम्दै हामीले आलु चाट पनि खायौँ, खाजा पानीपुरी पनि खायौँ, अनि त्यसपछि आज
समोसा चाट।
समोसा चाट पनि खायौँ, आलु चाट भनिहालेछु होइन, अनि समोसा चाट पनि खायौँ। अनि अब हामीले घुमिसक्यौँ यहाँ। साथीहरू हेर्नु यस्तो छ यो मन्दिर, कस्तो राम्रो छ। यहाँ चाहिँ प्रे गऱ्यो भने जे भन्यो त्यो पुग्छ अरे क्या। तपाईँहरू पनि ललितपुर आउनुभयो भने यो एरियामा आउनु सक्नुहुन्छ। हेर बहिनी यता हेर। ल अब हामी चाहिँ दुईजना दिदीबहिनी निस्क्यौँ। त्यसपछि यसको गेट चाहिँ यस्तो छ, यहाँदेखि भित्र छिर्न सक्नुहुन्छ तपाईँहरू। ल बाई बाई। चाहिँ हामी दुईजना बाटो बाटो हिँड्दै गयौँ, हिँड्दै गयौँ होइन, हिँड्दै जाँदैछौँ। अनि त्यसपछि हाम्रो डेस्टिनी आज डिफ्रेन्ट थियो, तर हामीले चट के अरे चटपटी के के भनेको थियो कहाँ चाहिँ अघि चप होइन चाट, आलु चाट देखिहाल्यौँ होइन।
डिफ्रेन्ट।
के अरे के चाट अरे समोसा चाट खायौँ है हामीले। समोसा चाट देखेपछि दुईजनाको मन अरू थोकतिर गएन, त्यही हामीले यस्तो भकुरिएर खायौँ। अब उसले त धेरै खाएन, मैले त धेरै खाएँ, म त धेरै नै खान्छु। अनि त्यसपछि हामी फेरि बाटो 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 लाग्यौँ, जाँदैछौँ। यो चाहिँ हाम्रो के अरे बहिनी, यो ललितपुरको अर्को मन्दिर हो यो चाहिँ। यहाँ हाम्रो मन्दिर यसो परिक्रमा गर्छौँ आज बहिनी र म। मेरो बहिनी हिँड्न अगाडि होइन न, कस्तो बौद्ध स्तूप जस्तै त होला नि है सानो यो के के हो होइन उत्तर होइन, त्यो त होइन, मलाई थाहा छ। यस्तो ले जाऊ त त्यहाँ उस्तो। ल यो चाहिँ रक्षा गर्नुको लागि है, रक्षा रक्षा। भिडभाडमा यसरी घुमाउन मलाई त रिङ्गटै चल्छ आफूलाई चाहिँ। ल प्रे गर्नुहोस् है तपाईँहरूले, यदि तपाईँहरूको ठाउँमा यो भ्लग आएको छ भने। यो चाहिँ के भन्छ हाम्रो बुद्धिस्टहरूको एकदमै मान्ने गर्छ। यो घुमायो भने चाहिँ आफूले सोचेको पुरा हुन्छ, अथवा कसै देखियो ओऱ्यो भने पनि यसलाई चाहिँ हामीले यसो मनमा नै सोच्यो भने पनि राम्रो हुन्छ भन्ने एउटा प्रचलन छ नि त। त्यही भएर चाहिँ ओम माने पेमे होम, ओम माने पेमे होम। ओइ सानी आऊ त।
हुँदैन।
होला यो के को है?
होला।
एकदम उयो गर्ने है। चाहिँ हामी दुईजना बाटो बाटो हिँड्दै गयौँ, हिँड्दै गयौँ होइन, हिँड्दै जाँदैछौँ। अनि त्यसपछि हाम्रो डेस्टिनी आज डिफ्रेन्ट थियो, तर हामीले चट के अरे चटपटी के के भनेको थियो कहाँ चाहिँ अघि चप होइन चाट, आलु चाट देखिहाल्यौँ होइन।
डिफ्रेन्ट।
समोसा चाट देखेपछि दुईजनाको मन अरू थोकतिर गएन, त्यही हामीले यस्तो भकुरिएर खायौँ। अब उसले त धेरै खाएन, मैले त धेरै खाएँ, म त धेरै नै खान्छु। अनि त्यसपछि हामी फेरि बाटो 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 लाग्यौँ, जाँदैछौँ।
राति गयो, बाटो गयो।
राति भयो, सबैजनाले घुरेर घुरेर हेरिरहनु भएको छ भ्लग बनाएको देखेर पनि, त्यही भएर हामीले अब यस्तै हो।
हाई। मान्छेहरू यस्तो घुरेर
के साह्रो हो, यस्तो आँखा उयो गरेर खोलेर के होला के होला के होला भइरहेको जस्तो हेर्नु।
उनीहरूलाई के गरेको होला? ए ऊ त्यहाँ चाहिँ हो।
त्यहाँ चाहिँ मान्छे चलाइरहनु भएको छ। भगवान्को रक्षा गरौँ। ल आजलाई यति, thanks for watching.
बन्द।
ल अब हामी चाहिँ दिदीबहिनी संङ्खमुल पनि घुमिसक्यौँ। अनि त्यसपछि अब घरलाई होइन नबस्ने, हामी चाहिँ घर लाग्यौँ अब साथीहरू।
अनि
अनि त्यसपछि।
अनि बस्नु त मन लागेको ठाउँहरू त राम्रै छ, तर राति पऱ्यो अनि त्यही भएर।
भइरहेछ यहाँ।
तर मलाई चाहिँ यो राति घुमाउनु चाहिँ आएन है सानो, सानो पो होला नि होइन घुमाउनु।
कुनै कुनै लुज भयो होला नि। अब अगाडि ढोग्नु न।
ए
Flip my phone, toss it in my bag.
ल।
Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune.
कस्तो तर बेलुका भएर होला कस्तो राम्रो देखेको नि सानी।
बादल पातल
पातल सबै। एकचोटि जाऊ ढोगेर आऊ त। मेरो बहिनी ढोग्नु गइराख्नु भएको छ। नमस्ते गरेर ढोग्नु पर्यो नि भगवान्लाई। ठिक छ।
भित्रतिर पनि
यहाँ तर बस्ने ठाउँहरू एकदम शान्ति छ जस्तो छ नि, आनन्द लाग्ने खालको के हो कि भन त। ओ है, यतापट्टि आऊ न, हावा चल्दा पनि कति आनन्द आएको क्या। Oh my God, हावा चली सिरी। यहाँ आमाले पनि ढोक्दै हुनुहुन्छ, ढोक्दै ढोक्दै हिँड्दै हुनुहुन्छ आमाले। भगवान्को आस्था विश्वास भनेको त्यस्तो हुन्छ है साथीहरू। ल सानी लौ त, म अगाडि उठ्छु, तिमी भिडियो खिच्देऊ, पालो पालो गरौँ। ल
ल हुँदैन
डमरुको उयो होला होइन यो?
होला
यो के को होला है? एकदम उयो गर्नु नि राम्ररी क्या।
है।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets. No chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag.
कसरी कसरी पर्पल देखेछ हौ नक्कली। खै हेरौँ, पर्पल देखेको छैन। आज दिदीबहिनी हामी यो स्तूपा मन्दिरमा आएको छौँ। दुईजना दिदीबहिनी घुम्दै घुम्दै हामीले आलु चाट पनि खायौँ, खाजा पानीपुरी पनि खायौँ, अनि त्यसपछि आज दुईजना ए समोसा चाट पनि खायौँ।
समोसा चाट तपाईँ
आलु चाट भनिहालेछु होइन, अनि समोसा चाट पनि खायौँ। अनि अब हामीले घुमिसक्यौँ यहाँ। साथीहरू हेर्नु यस्तो छ यो मन्दिर, कस्तो राम्रो छ। यहाँ चाहिँ प्रे गऱ्यो भने जे भन्यो त्यो पुग्छ अरे क्या। तपाईँहरू पनि ललितपुर आउनुभयो भने यो एरियामा आउनु सक्नुहुन्छ। हेर बहिनी यता हेर। ल अब हामी चाहिँ दुईजना दिदी बहिनी निस्क्यौँ। त्यसपछि यसको गेट चाहिँ यस्तो छ, यहाँदेखि भित्र छिर्न सक्नुहुन्छ तपाईँहरू। ल बाई बाई।
के हो?
पुरी चटपटे, गुलियो पानीपुरी, ओ my God गुलियो पानीपुरी चटपटे। ल हामी चाहिँ यहाँ दिदी बहिनी खानु बसेको छौँ। हामी दुईजना बाटो बाटो हिँड्दै गयौँ, हिँड्दै गयौँ भने हिँड्दै जाँदैछौँ। अनि त्यसपछि हाम्रो डेस्टिनी आज डिफ्रेन्ट थियो, तर हामीले चटपटी के पो भनेको थियो कान्छो अघि, चप होइन चाट, आलु चाट देखिहाल्यौँ होइन।
डिफ्रेन्ट
समोसा चाट देखेपछि दुईजनाको मन अरू थोकतिर गएन। त्यही हामीले यस्तो भकुरिएर खायौँ। अब उसले त धेरै खाएन, मैले त धेरै खाएँ, म त धेरै नै खान्छु। अनि त्यसपछि हामी फेरि बाटो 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 लाग्यौँ, जाँदैछौँ। होइन मेरो बहिनी, ल है आज बहिनी र दिदी हामी कहाँ जाँदैछौँ भन्दा साथीहरू तपाईँहरूलाई हामी संङ्खमुल डुलाउनु लाँदैछौँ। संङ्खमुल, हामी संङ्खमुल घुम्नु जाँदै गरेको दुईजना दिदी बहिनी। अनि त्यसपछि शङ्खमूलमा के के रहेछ, संङ्खमुल भनेको के रहेछ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ, त्यो पनि हेर्न सक्नुहुनेछ।
बच्चा।
तर तपाईँहरूले चाहिँ हाम्रो भ्लग चाहिँ स्क्रोल नगरिकन हेर्नु पनि हुन्छ होइन भन त सानी।
हो।
अनि त्यसपछि भ्लग बनायो भन्दैमा त्यस्तै साह्रो टल्लै परेर परैबाट पछि लागेर हेर्नु त पर्दैन होला नि त हौ, के साह्रो। हामी चाहिँ यता छौँ है साथीहरू, यता छौँ, यस्तरी हौ यस्तरी। ल यो चाहिँ संङ्खमुल हो। संङ्खमुल चाहिँ हामी दुईजना दिदीबहिनी जाँदै गरेको हो। ए अहिले त उतातिर त यस्तो बनाएछ नि, गीत गात पो खतरा। पहिला त म त यहाँ त बिहानै वक गर्न आउँथेँ होइन, अनि त्यसपछि यहाँ के भइरहेको रहेछ, अनि 1-1.5 घन्टा जति ए दुःख परेको रहेछ। अनि घुम्नु आयो, एक्सर्साइज गर्नु आयो, अनि त्यहाँ मान्छे खसेको त्यहाँ उयो पोल्छ क्या, अनि त्यस ऊ त्यहाँ अगाडि।
कस्तो दुःख। कहाँ बोल्छ?
अनि त्यसपछि म त कहिले कहिले म आएको बेलामा त होइन उयो नै भइरहेको हुन्छ क्या, मान्छे नै पोलिरहेको हुन्छ। त्यो डर हराएपछि केही हुँदैन रहेछ बहिनी,
के अरे चाहिँ
डर के अब नत्र त एक्लै आउँथ्यो नि त, डर हुन्छ नि त, मान्छेले त सोध्छ नि त त्यसो डर हुन्छ भनेर।
कस्तो त्यो मान्छे चलाउनु ठाउँमा कस्तो नराम्रो लाग्छ,
भाइब्स त अवश्य नराम्रो आउँछ नि, तर पनि त्यो त हो।
गाह्रो हुन्छ मलाई त धेरै बेर बस्यो भने।
अनि त्यसपछि साथीहरू ल शङ्ख के रहेछ भनेर सोचिरहनु भएको छ भने यो शङ्ख हो। यसलाई चाहिँ त्यही भएर शङ्ख राखेकोले गर्दा शङ्खमूलको नाम दिएको अरे भन्ने सुनेको छु मैले चाहिँ होइन, एक्ज्याक्ट फेरि यही हो भनेर चाहिँ नभनिहालौँ फेरि ए गफै लाउनु भएछ हजुरले भन्नेतिर मान्छेले हामी चाहिँ घुमेको छैन, थाहा पाएको छैन र हामीले भनेर भन्न सक्नुहुन्छ।
छैन र भन्दा नि
फेरि त्यस्तो होइन, रियली शङ्खै छ। अन्त शङ्ख भएकोले गर्दाखेरि यसलाई संङ्खमुल भनेर भनिन्छ। यहाँबाट झर्दा पनि हुन्छ कान्छी, तर उताबाट एकचोटि भिडियो बनाउँ न त ल। ल है साथीहरू, यस्तो छ है।
Slow. Let the breeze tell us where to
अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अब पुरानो पुरानो उसमा चाहिँ यो घरहरूमा चाहिँ मान्छेहरू आएर एक दुई दिन बस्ने, यसो गर्ने ओर्ने होस्टेल होइन भन्ने जस्तोहरूको, जस्तो कुटी जस्तो हो क्या।
होमस्टे हो यो।
एकछिन पख त, यो चाहिँ बिहान चाहिँ वक गर्ने एरिया हो क्या सबैभन्दा धेरै चाहिँ होइन। त्यहाँ कहिले लाइट बल्छ, कस्तो राम्रो देखिन्छ। अनि त्यसपछि त्यस्तो छ यहाँ बिहान बिहानै। अनि त्यसपछि यो चाहिँ शङ्ख है साथीहरू, शङ्ख। अनि यसरी गर्छ, लाइट बल्छ भन्नु बित्तिकै लाइट पनि बलिगयो। यहाँ चाहिँ यसरी बल्छ। अनि उतापट्टिबाट झरेर हामी यसरी आउँ ल, होइन खेल्ने ठाउँदेखि लिएर ठुलो मान्छेको पनि खेल्ने ठाउँ हो। यतातिर चाहिँ त्यस्तो छ, सबैजनाहरू ठुलो मान्छेहरू पनि खेल्छ, बच्चै मात्रै किन चाहिएर खेल्छ त्यस्तरी क्या। भ्लग हो सानी, भ्लग हो अरे उठ्यो अहिले।
कसले?
भ्लग हो भनेर भन्नु चाहिँ भएन, केही भनेन मैले। यहाँ चाहिँ यस्तो छ है, यस्तो
टाउकोमा लागेको।
लाग्यो? ल ठिक छ, यहाँबाट झरिदिउँ।
Where to go. Every step a beat.
ल यहाँदेखि हेर्न सक्नुहुन्छ, यस्तो देखिन्छ संङ्खमुल। यहाँ चाहिँ मन्दिर छ साथीहरू होइन। अनि त्यसपछि
कुकुर
कुकुर छ,
ग्याङ छ कुकुरको
कुकुरको त यहाँ त ग्याङ रहेछ त, के रहेछ यस्तो होइन। यहाँ पूजाहरू के केहरू भयो भने नि यहाँ मान्छे हुनुहुन्छ, उहाँ पनि एकान्तमा यहाँदेखि झर्ने ठाउँ हो।
दुईटा।
त्यसपछि यस्तो छ।
त्यहाँ चाहिँ किन बसेको? त्यहाँ
खै अब हुनसक्छ साथीहरू नभएर एक्लै भएर। यहाँ चाहिँ यसरी गेम सेमहरू खेलिरहनु भएको छ। यहाँ चाहिँ बिहान मर्निङ वक गर्ने हो। म यस्तो राउन्ड गर्थेँ पहिला त, यहाँ त कस्तो राम्रो थियो नि सानी, सबै खोला पसेर यसरी उयो भएको क्या, डिभाइडेड भएको क्या।
अहिले चाहिँ
अनि त्यसैलाई उठाएर यस्तो गरिदिएछ क्या।
ए
अनि म त यस्तो यस्तो गएर राउन्ड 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 लाउँथेँ नि।
यस्तो खोला थियो।
यहाँ त नि यस्तो यस्तो राम्रो थियो, यस्तो बनाएछ। ऊ त्यहाँबाट उता जाउँ होइन नि, अझै राम्रो थियो।
यहाँ पनि राम्रै छ त। यो भन्दा
अझै राम्रो थियो नि। त्यस्तो मजाले उयोहरू गरेको थियो, चिटिक्कै परेको थियो। अनि त्यसपछि यहाँ फुलहरू छ, यहाँ माथि यस्तो छ। अहिले फेरि भ्लग बनाउनु पनि गाह्रो छ हौ कान्छी मेरो बहिनी।
किन
अनि किन भन न, त्यो एउटा कुरा अब यस्तो हुन्छ अरे क्या, यसरी अब जस्तै सार्वजनिक स्थलहरूमा घुम्नुहरू गएको बेलामा भ्लग बनायो भने बेग्लै बेग्लै जोडीहरू आइरहेको हुन्छ अरे होइन, अनि उनीहरूको प्राइभेसी भङ्ग हुन्छ भनेर भन्छ क्या। त्यही भएर भ्लग चाहिँ बी केयरफुल भएर मात्रै बनाउनु पर्ने हुन्छ, फेरि गाली खाइन्छ।
जोडी चाहिँ नदेखाउने हो।
जोडी त देखाउनै हुँदैन, यस्तो माथि गर्नुपर्छ क्या। त्यही भएर त्यस्तो हो। हामी उ त्यहाँ शङ्खमा जाउँ, शङ्ख हेरेर भिडियो बनाएर जानुपर्छ।
यहाँ त सुकेछ,
यहाँ यस्तै थियो, सुकि नै रहेको थियो। ल साथीहरू, यो चाहिँ शङ्ख, शङ्ख कत्रो शङ्ख भनेर सबैजनाले कत्रो शङ्ख हौ भनेर भन्नुहुन्छ। शङ्ख चाहिँ ठुलै नै छ है, होइन बहिनी? यहाँ हेर्नु न। Oh my God. ल तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ शङ्खको भिडियो हो। त्यसपछि शङ्खबाट अब हामी लाग्यौँ अर्कै बाटोतिर, अनि यहाँबाट चाहिँ हामी यतातिर जान्छौँ दिदीबहिनी होइन। कहाँ छ है बहिनी, हेर न पानी अझै पनि उयो भएको छैन नि होइन। अनि त्यसपछि यता चाहिँ यस्तो यस्तो छ, त्यो जुन देखिरहेको छ, सबैजना मान्छेहरू यसरी हिँडिरहनु भएको छ। तिमीलाई कस्तो लाग्यो संङ्खमुल कान्छु?
राम्रो लाग्यो।
राम्रो लाग्यो। त्यसपछि उतापट्टि त बागमती खोला हो नि त, खोला अस्ति त यहाँसम्म बोलाइरहेको थियो, खोला आइरहेको थियो होइन, तर यो भएछ। चिया बेच्ने मान्छे हो, चिया खाने हो तिमी? अहिले खानु मन छ चिया?
त्यस्तो छैन
ए होइन, अहिले फेरि उयो यता जाउँ न, चढौँ त।
अहिले फेरि।
दिदीलाई पेट भरिएको छ क्या, टसमस भएको छ नि त। यो चाहिँ बागमती खोला फोहोरै फोहोर छ यसमा, तर अहिले त अलिक भर्खर बर्खा भएकोले गर्दा पानी सँगै छ, यस्तो छ। यो एरिया हो, यो चाहिँ मर्निङ वक गर्ने एरिया पनि हो। कस्तो राम्रो छ एरिया। ल तिमीलाई खिच्नु मन छ फोटो?
छैन तपाईँलाई?
मलाई पनि छैन, त्यही पनि त खिच्नु मन भएको हो भने खिचिदिन्छु। कति मिठो हाँसो बहिनीको। हामी दुईजना दिदी बहिनी फेरि लाग्यौँ, त्यस्तै हो। कति राम्रो देखेको छ हेर न, त्यो परको पुल हो साथीहरू, पुल पुल भन्छ त्यसलाई, पुल। त त्यस्तो त्यस्तो भयो। ल अब हामी चाहिँ दिदीबहिनी संङ्खमुल पनि घुमिसक्यौँ। अनि त्यसपछि अब घरलाई होइन नबस्ने, हामी चाहिँ घर लाग्यौँ अब साथीहरू।
अनि
अनि त्यसपछि अनि बस्नु त मन लागेको ठाउँहरू त राम्रै छ, तर राति पऱ्यो अनि त्यही भएर
रात गयो बाटो गयो।
राति भयो। सबैजनाले घुरेर घुरेर हेरिरहनु भएको छ भ्लग बनाएको देखेर पनि, त्यही भएर हामीले अब यस्तै हो।
हाई मान्छेहरू यस्तो घुरेर
के साह्रो हो, यस्तो आँखा उयो गरेर खोलेर के होला के होला के होला भइरहेको जस्तो हेर्नु।
उनीहरूलाई के गरेको होला? ए ऊ त्यहाँ चाहिँ हो।
त्यहाँ चाहिँ मान्छे चलाइरहनु भएको छ।